नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। यातायात समितिका रोक्का गरिएको बैंक खाता नखोल्ने सरकारको अडान। खाता नखोले अग्रिम टिकट बुकिङ खुल्ला नगर्ने यातायात व्यवसायीको चेतावनी। मौलिक हक सम्बन्धी सबै कानुन विधिसम्मत ढंगले पारित गरिएको सभामुख महराको भनाई। बाँकी 10वटा विधेयक पनि यही अधिवेशनमा पारित गरिसक्ने जानकारी। अख्तियारको प्रमुख आयुक्तमा सिफारिस घिमिरे विरुद्ध कुनै उजुरी परेन। संसदीय सुनवाई विशेष समितिमा बिहिबार सुनवाई हुने। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति कांग्रेसको आपत्ति। प्रधानमन्त्री देश र जनताको नभई केही सीमित व्यक्तिहरूको इसारामा चलिरहेको नेता सिंहको आरोप। रुसी जासुसी विमानलाई क्षेप्यास्त्रद्वारा भूमध्यसागरीय क्षेत्रमा खसालियो। विमानमा रहेका 15 जनाको मृत्यु। आक्रमणमा इजरायली हात रहेको आशंका। र भारतको लखनऊमा सम्पन्न अन्डर-19 एक दिवसीय क्रिकेटमा नेपालद्वारा चौथो स्थान हासिल। तेस्रो स्थानका लागि भएको खेलमा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित। अब खबर विस्तारमा। यातायात व्यवस्था विभागले रोक्का राखिएको यातायात समितिको बैंक खाता खोल्ने सम्बन्धमा कुनै प्रक्रिया अघि नबढाएको जनाएको छ। असोज 5 गते यातायात व्यवसायीले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्न अघि रोक्का रहेका खाता खोलिने भनी भइरहेको चर्चा सत्य नभएको विभागका महानिर्देशक लावण्य कुमार ढकालले जानकारी दिनुभयो। समिति कम्पनीमा गएको प्रमाण लिएर आए खाता खोल्ने प्रक्रिया अघि बढाइने भन्दै उहाँले प्रधानमन्त्रीले पनि कम्पनीमा गएकाको खाता खोल्न निर्देशन दिनुभएको जानकारी दिनुभयो। संघ संस्था दर्ता ऐन अनुसार सामाजिक काम गर्ने उद्देश्यले समिति खोलेर व्यापार गरेको भन्दै विभागले चैत्र 18 गते नयाँ निर्देशिका जारी गरी नवीकरण नगर्ने सार्वजनिक गरेको थियो। समितिलाई पुस मसान्तसम्म कम्पनी दर्ता भइसक्न विभागले अवधि तोकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले भने समितिको खाता नखोले अग्रिम टिकट बुकिङ गर्न नसकिने बताउनुभयो। महासंघमा 307 समिति आबद्ध थिए। त्यसमध्ये 245 समितिको बैंकमा खाता रहेकाले रोक्का भएको र 62को खाता सहकारी एवं वित्तीय संस्थामा रहेकाले सञ्चालनमै रहेका छन्। संघीय संसद सचिवालयले मौलिक हक सम्बन्धी सबै कानुन विधिसम्मत ढंगले पारित गरिएको जनाएको छ। सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मंगलबार संयुक्त पत्रकार सम्मेलन गरी संविधानमा व्यवस्था गरिएको मौलिक हक सम्बन्धी कानुन तोकिएकै समयभित्र विधिसम्मत ढंगले पारित गरिएको औपचारिक जानकारी गराउनु भएको हो। यही असोज 3 गतेभित्र निर्माण गरिसक्नुपर्ने मौलिक हकसँग सम्बन्धित सबै कानुन निर्माण कार्यविधिसम्मत ढंगले नै पूरा गरिएको सभामुख महराले दावी गर्नुभयो।
मौलिक हकसँग सम्बन्धित विधेयकहरू 3 वर्षभित्रमा बनाइसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार सरकारले विधेयक पेश गर्यो, अलि ढिलो पेश भयो। अन्तिम पटकको पेश भएको 12 गते थियो। 12 गतेको चाहिँ हामीलाई निकै चाप थियो, तर यो चापमा हामीले के गर्यौँ भन्दाखेरि प्रक्रियाहरू कुनै पनि हामीले कुनै पनि अवसर ल्याप्स गरेनौँ, सबै प्रक्रियाहरू पुरा गऱ्यौँ। खास गरेर प्रतिनिधि सभामा राष्ट्र सभामा प्रवेश भएका सबै विधेयकहरू आफ्नो सभामा सबै प्रक्रियाहरू आफ्नो समय निर्धारित समयअनुसारै पुरा भए।
सम्मेलनमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संवैधानिक व्यवस्था अनुसार पारित गर्नुपर्ने विधेयक संसदमा पेश गर्न सरकारलाई ताकेता गरिरहेको बताउनुभयो।
बारम्बार सरकारलाई, सरकारको सम्बन्धित मन्त्रीहरूलाई ताकेता लगाइरहेका छौँ र अहिले अलिकति यो वर्षीय अधिवेशन सामान्यतः एउटा बजेट अधिवेशन थियो, त्यस कारणले गर्दाखेरि मौलिक हकसँग सम्बन्धित कुराहरूलाई नै प्रायोरिटी दिनुपर्ने र त्यो अलिक समय नपुगेर यसमा अलि हतार जस्तो देखिया हो। अरू कुराहरू त हामी त सरकारलाई समयमै विधेयकहरू ल्याउने, छलफल गराउने, समयमा हामी पर्याप्त छलफल गरेर पास गर्ने त्यही बाटोबाट हामी गइराखेका छौँ।
र हामीलाई विश्वास छ सरकारले पनि त्यही अनुसार नै काम गर्नेछ।
सरकारले हालसम्म 32वटा विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएको छ। तीमध्ये 22वटा विधेयक पारित गरिएको छ। बाँकी 10वटा विधेयक पनि यही अधिवेशनमा पारित गरिसक्ने संघीय संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले सुशासन र आर्थिक विकास नै सरकारको मूल लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई सुशासन र आर्थिक विकासको बाटोमा अघि बढाउने गरी शैक्षिक नीति तथा कार्यक्रम तय गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मंगलबार त्रिभुवन विश्वविद्यालय सभाको साधारण सभालाई सम्बोधन गर्दै उहाँले सभ्य र सुसंस्कृत समाज निर्माण हुने गरी राज्यले शैक्षिक नीति लिनुपर्ने स्पष्ट पार्नुभयो।
देशलाई विकासको बाटोमा, सुशासनको बाटोमा, समृद्धिको बाटोमा लानै पर्छ। यस कामका निम्ति हामीले शिक्षित, सक्षम, दक्ष जनशक्ति बिना निर्माण गर्ने भनेको त जनताले हो। जनताले निर्माण गर्ने भएको हुनाले जनता, नागरिक हामीले कस्तो उत्पादन गर्न सक्छौँ त्यसमा नै भर पर्छ हामी कस्तो जनशक्ति उत्पादन गर्न सक्छौँ। हाम्रो अब उद्देश्य सुशासन हो। हाम्रो अबको उद्देश्य आर्थिक विकास उन्नति हो, जसबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। अर्को कुरो, हामीले एउटा नेसनल भिजनको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ।
कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले त्रिभुवन विश्वविद्यालयले अपेक्षित प्रगति गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालयका पदाधिकारीको नियुक्ति कार्यक्षमताको आधारमा गर्ने उल्लेख गर्दै परिवर्तित समयलाई सम्बोधन हुने गरी काममा लाग्न सचेत गराउनुभयो।
तर विश्वविद्यालयहरू चाहिँ अझै पनि तदर्थको आधारमा चलिराखेका छन्। यो मूल जो स्थायित्वतर्फ, प्रगतितर्फ जानुपर्ने कुरासँग मेल खाएको छैन। तदर्थवाद कुन कुन ठाउँमा कति बाँकी छ, एकताली तपाईँहरूले विशेष त पदाधिकारीहरूले यो कुरालाई हेरिदिनुहोस्। हामीले दिने नियुक्तिहरू, हामीले दिने जिम्मेवारीहरू चाहिँ छोटा छोटा समयको लागि दिने कुराले रिजल्ट आउँदैन, परिणाम आउँदैन। यो प्रणालीगत ढङ्गले यसलाई अगाडि बढाउने सन्दर्भमा यो परिवर्तित परिस्थितिको चाहिँ एउटा प्रतिबिम्बन चाहिँ हामी सबै क्षेत्रमा देख्न चाहन्छौँ।
त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री पोखरेलले विश्वविद्यालयलाई तदर्थवादको रूपमा चलाउन नहुने पनि स्पष्ट पार्नुभयो। कञ्चनपुरको भीमदत्त नगरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या अनुसन्धान प्रहरीको भूमिकाकै कारण सुरुदेखि नै विवादमा परेको थियो, जसका कारण भीमदत्त नगरमा ठूलो आन्दोलन भयो। आन्दोलनमा अर्का एक किशोरको पनि ज्यान गयो। त्यही बीचमा जनतासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति पनि विवादमा पर्यो। आरोपितका पक्षमा प्रधानमन्त्रीको अभिव्यक्ति आएपछि त्यसको विरोध भएको हो। आखिर कसले गर्छ प्रधानमन्त्रीलाई यस्ता विषयमा गलत रिपोर्टिङ? एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 22 गते प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा निर्मला हराएको घरका दिदीबहिनी बबिता र रोशनी बमको पक्षमा र वास्तविक अपराधी पक्राउ गर्न नागरिकले गरेको शान्तिपूर्ण प्रदर्शनको विरोधमा अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीले पोस्टमार्टम गरेर परिवारले शवगत गर्ने तयारी गरिरहेका बेला स्थानीयले शव खोसेर मेयरको आँगनमा पुर्याएको भन्ने झुटो अभिव्यक्ति दिएका थिए, जबकि निर्मलाको शव उनको घर लगिएकै थिएन।
म यति भन्छु कि राजनीति मिसिनु हुँदैन, मिसाइनु हुँदैन। पोस्टमार्टम गरेर घरमा लगेको लास घरबाट उठाएर मेयरको घरमा पुर्याउनु पर्ने त्यो के भएको? परिवारले त सद्गत गर्न लाँदै थियो, उनीहरूबाट खोसेर लगेर मेयरको आँगनमा लास लानु भनेको के हो? यसभित्र के छ त?
बम दिदी बहिनीप्रति गरिएको कामले उनीहरूको अस्मितामाथि प्रश्न उठाइएको भन्दै प्रधानमन्त्रीले आपत्ति जनाएका थिए। उनीहरूमाथि क्रूर आक्रमण भएको प्रधानमन्त्रीको भनाइ थियो।
सपनाहरू होलान्, ती पनि महिला हुन्, तिनको पनि इज्जत छ। अनि अनुमानका भरमा आब्रू, इज्जत, हुर्मत लिने, अनुमानका भरमा तथा नाम यति जान्थे, यस्तो गर्थे, उस्तो गर्थे, यसो हुन्थ्यो, उहाँ जान्थे, डान्स बार, यस्ता कुराहरू उछालेर र झुट र अनुचित कुराहरू उछालेर कोही मान्छे मन नपर्न सक्छ, कोही छिमेकी मन नपर्न सक्छ, कसैका बाबुआमा कसैतिर होलान्, कुनै पार्टीलाई भोट देलान्। यी कुराहरू यस्ता संवेदनशील प्रश्नहरूमा ल्याउन हुन्छ। एउटा बालिका मारिएको छ, अरू बालिकाहरूमाथि अप्रमाणित, वास्तवमा भन्ने हो भने भयङ्कर क्रूर आक्रमण छ उनीहरूमाथि।
प्रधानमन्त्रीको अभिव्यक्तिपछि निर्मला बलात्कार तथा हत्या प्रकरणमाथिको नयाँ छानबिन प्रक्रिया थप प्रभावित भएको केही सुरक्षा अधिकारीहरूको बुझाइ छ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएपछि निर्मलाका बाबुआमा न्यायको माग गर्दै काठमाडौँ आएका थिए। उनीहरूले यो घटनामा न्याय नपाए आफूहरूलाई पनि गोली ठोकेर मारिदिन आग्रह गरे। काठमाडौँ आएका उनीहरूले प्रधानमन्त्रीसँग पनि भेट गरे। भेटमा निर्मलाकी आमाले दोषी कुनै हालतमा उम्कन नदिन प्रधानमन्त्रीसँग माग गरेकी छन्।
म गइसकेपछि म आउँदा चाहिँ 1 बज्यो। एक घरमा पुग्दा 1 बजिसकेको थियो र म पुग्दा कान्छी छोरीलाई मात्र मैले घरमा देखेँ। अर्की ठुली छोरी पनि त्यो छिमेकी नजिकैमा गइरहेछ। त्यसपछि दिदीहरू खै भनेर मैले सोधेँ र त्यो छोरीले भने, मम्मी तँभन्दा त छिटो आइस्, तर दिदीलाई त हिजो नै रोशनीले बोलाइसकेको थियो, चटपटेको उसले उधारो खाएको थियो र होमवर्क लेख्छु त्यहीँ लेखौँला भनेर गाइड ल्याएको छु भनेर भनेको थिएँ, अब म लिएर आउँछु भनेर दिदी त चटपटेको पैसा पनि अब मम्मीलाई नसोधी मैले उधारो दिएको थिएँ, ल्याउँछु भनेर गएँ। अनि त्यहाँ अघि गई हो, तर त छिटो आइस्, म दिदी आइन भनेर कान्छी छोरीले भनी। त्यसपछि अब मलाई नसोधी किन त्यो रोशनले बोलाएर रहेछ भन्ने पिर त मलाई त्यतिखेर नै परिसकेको थियो।
तर प्रधानमन्त्री भने आफ्ना यस अघिका अभिव्यक्तिका कारण सरकारले अनुसन्धान गरिरहेको कुरा रक्षात्मक रूपमा जवाफ दिँदै थिए।
छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ। पत्ता किन लागेन भन्ने कहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छौँ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ भनेर उनीहरूसँग बयान गराएका छौँ। सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ।
सरकारले अहिले यस अघिका अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई निलम्बन गरी डीआईजीको नेतृत्वमा अर्को छानबिन समिति गठन गरेको छ। समितिले वास्तविक दोषी पत्ता लगाउला नलगाउला त्यसका लागि भने समय पर्खनै पर्छ। प्रधानमन्त्री ओलीले जनतासँग प्रधानमन्त्री कार्यक्रममा दिएका अभिव्यक्ति र उनको निर्मलाका आमाबाबुसँगको भेटका दौरानमा दिएका अभिव्यक्ति आपसमा बाँझिएका छन्। पीडितसँगको भेटमा पीडितकै पक्षमा बोलेका प्रधानमन्त्रीले त्यसअघि आफ्नै कार्यालयद्वारा उत्पादित तथा प्रसारित कार्यक्रममा बोलेका कुरा विवादमा परे। सरकार प्रमुखका रूपमा उनका अभिव्यक्ति तथ्यपरक हुनुपर्ने हो, तर प्रधानमन्त्रीलाई हुँदै नभएका कुरा कसले रिपोर्टिङ गर्छ त्यो भने गम्भीर विषय बनेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले अभिव्यक्ति दिनु अघि तथ्यहरूको फरक ढंगले जाँच गर्नु पर्दैन र?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन कुमार घिमिरेको संसदीय सुनवाई बिहिबार हुने भएको छ। संसदीय सुनवाई विशेष समितिको बैठकले घिमिरेको सुनवाई बिहिबार गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
सदस्यहरू, अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको पदमा प्रस्तावित श्री नवीन कुमार घिमिरेलाई मिति 75 असोज 4 गते दिनको 1 बजे समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने बेहोरा जानकारी गराउँछु।
संवैधानिक परिषदको गत भदौ 20 गते बसेको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस गरेको थियो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि अख्तियारको प्रमुख आयुक्तमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। 2071 सालमा आयुक्त नियुक्त हुनुभएका घिमिरेले 2074 साल माघ 29 गतेदेखि अख्तियारको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। नेपाली कांग्रेसले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिप्रति आपत्ति जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले सरकारले दशैं तिहार जस्ता चाडपर्वको मुखैमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै आपत्ति जनाउनु भएको हो। नेता सिंहले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई मारमा पार्ने काम मात्रै गरिरहेको बताउनुभयो। सर्वोच्च नेता गणेशमान सिंहको 21औं स्मृति दिवसको अवसर पारेर काठमाडौँको शोभा भगवतीमा आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी ओलीले सुशासन र समृद्धिको ठूलो नारा दिए पनि जनतालाई राहत दिने कुनै पनि काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री ओली देश र जनताको नभई केही सीमित व्यक्तिहरूको इन्ट्रेस्टमा चलिरहेको आरोप लगाउनुभयो।
सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ। अब चाहिँ यो चाहिँ जुन प्राइस, यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि। यो सरकारको चाहिँ विशेषतै के हो त भन्दाखेरि खालि आफ्नो गिरोहभित्र बसेका केही अब सीमित यो चाहिँ व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै यो सरकार चाहिँ काम गरिरहेको चाहिँ हामी चाहिँ त्यो आम जनताले चाहिँ त्यो महसुस गरेको छ। प्रतिपक्षको भूमिका चाहिँ हामीले निर्वाह गरिरहेको छौँ। हाउसमा चाहिँ पार्लियामेन्टमा चाहिँ हामीले चाहिँ उठाउनु पर्ने कुरा पार्लियामेन्टमा हरेक मेजर इस्युजहरूलाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ।
उहाँले सरकारलाई कामै गर्न नसक्ने फिस्टेको रूपमा चित्रण गर्नुभयो। उहाँले सर्वोच्च नेता गणेशमान सिंहले देखाएको बाटोबाटै कांग्रेस अघि बढिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकलाई समृद्ध बनाउन राजसंस्था सहितको लोकतन्त्रको विकल्प नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष थापाले राजसंस्था सहितको लोकतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना नगरेकै कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको बताउनु भएको हो। उहाँले वर्तमान मुलुकको समस्या कम्युनिस्ट र कांग्रेस दुवै दलले लिएको गलत नीतिका कारण भएको दावी गर्नुभयो। अध्यक्ष थापाले जनताको अपेक्षा पूरा गर्न राजसंस्था सहितको लोकतन्त्र अनिवार्य रहेको पार्टीको अडानमा ढिलै भए पनि सबै राजनैतिक दल सहमत हुने दावी गर्नुभयो।
सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र र बलियो स्थानीय स्वायत्त शासन व्यवस्था नै वर्तमान अवस्थामा राष्ट्रिय सहमतिको बिन्दु एवं सबल र समुन्नत नेपाल निर्माणको आधार स्तम्भ हो। प्रतिगामी र प्रतिक्रियावादी ठान्नेहरूले पनि क्रमशः यसप्रति सकारात्मक धारणा बनाउँदै गइरहेका छन्। ढिलो चाँडो देश उल्लेखित सहमतिमा आउनु अवश्यम्भावी छ। समय लाग्न सक्दछ, तर अन्तमा सत्यको जितलाई कसैले रोक्न सक्दैन। हामी सत्यको बाटोमा छौँ। त्यस वास्तविकतालाई दृष्टिगत गर्दै राप्रपाले आगामी योजना र कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ।
दुई दिनसम्म चल्ने बैठकमा पार्टीको भावी कार्यदिशाका बारेमा व्यापक छलफल हुने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ। सातवटै प्रदेश सरकारको सम्पर्क कार्यालय काठमाडौँमा खोल्नुपर्ने सुझाव दिइएको छ। सरकारले गठन गरेको प्रदेश सरकार समस्याबारे बुझ्न गठित अध्ययन समितिले संघ र प्रदेश सरकारबीच समन्वय गर्नका लागि काठमाडौँमा प्रदेश सरकारका कार्यालय स्थापना गर्नुपर्ने सुझाव दिएको समिति सदस्य एवं प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव केदार अधिकारीले जानकारी दिनुभयो। सरकारले प्रधानमन्त्री कार्यालयका सचिव अधिकारी लक्ष्मण मैनाली र लालशंकर घिमिरे रहेको 3 सदस्यीय प्रदेशको समस्याको बारेमा अध्ययन समिति गठन गरेको थियो। यसैगरी समितिले प्रदेश सरकारलाई आवश्यक कर्मचारी, कानून र भौतिक पूर्वाधारमा कमी भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी समितिले कतिपय प्रदेशका मन्त्रालयको नाम पुनर्संरचना हुन पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। समितिले मुख्य सचिव लोकदर्शन रेग्मीलाई प्रतिवेदन बुझाइसकेको छ।
विक्रम सम्वत 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको छ। स्वर्गीय सिंहको 21औं स्मृति दिवसका अवसरमा मंगलबार बिहान गणेशमान सिंह फाउन्डेसनले शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा सिंहको शालिगमा माल्यार्पण गरिएको हो। कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सिंहले मुलुकमा अलग अलग धारमा विभाजित कम्युनिस्टलाई एक ठाउँमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सिंहले वर्तमान सरकारले जनताको समस्यालाई चित्त बुझ्दो तरिकाले समाधान गर्न नसकेको आरोप लगाउनुभयो। विक्रम सम्वत 1972 कार्तिक 24 गते जन्मिएका सिंहको 2054 असोज 2 गते निधन भएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। यातायात समितिका रोक्का गरिएका बैंक खाता नखोल्ने सरकारको अडान। खाता नखोले अग्रिम टिकट बुकिङ खुल्ला नगर्ने यातायात व्यवसायीको चेतावनी। मौलिक हक सम्बन्धी सबै कानुन विधिसम्मत ढंगले पारित गरिएको सभामुख महराको भनाई। बाँकी 10वटा विधेयक पनि यही अधिवेशनमा पारित गरिसक्ने जानकारी। अख्तियारको प्रमुख आयुक्तमा सिफारिस घिमिरे विरुद्ध कुनै उजुरी परेन। संसदीय सुनवाई विशेष समितिमा बिहिबार सुनवाई हुने। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिप्रति कांग्रेसको आपत्ति। प्रधानमन्त्री देश र जनताको नभई केही सीमित व्यक्तिहरूको इसारामा चलिरहेको नेता सिंहको आरोप। रुसी जासुसी विमानलाई क्षेप्यास्त्रद्वारा भूमध्य सागरीय क्षेत्रमा खसालियो। विमानमा रहेका 15 जनाको मृत्यु। आक्रमणमा इजरायली हात रहेको आशंका। र भारतको लखनऊमा सम्पन्न अन्डर-19 एक दिवसीय क्रिकेटमा नेपालद्वारा चौथो स्थान हासिल। तेस्रो स्थानका लागि भएको खेलमा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले राजपाको मुख्य कार्यसूची संविधान संशोधन नै भएको बताउनु भएको छ। नेपालगञ्जमा पत्रकारहरूसँगको कुराकानीमा उहाँले संविधान अधुरो अपुरो रहेकाले मधेसी, दलित र जनजातिका अधिकारलाई सम्बोधन गर्न नसकेको उल्लेख गर्नुभयो। संविधानलाई समयानुकूल संशोधन नगरेका कारण संविधान दिवसलाई उत्सवको रूपमा मनाउने अवस्था नरहेको उहाँले बताउनुभयो। संविधान संशोधनका विषयमा 6 महिनासम्म पार्टीले आन्दोलन गरेको स्मरण गराउँदै महतोले वर्तमान सरकारमा सहभागिता भन्दा पनि राजपाको मुख्य कार्यसूची संविधान संशोधन नै भएको र सरकारमा सहभागी नभए पनि बाहिरबाट समर्थन भने दिइरहने उल्लेख गर्नुभयो। जनकपुर स्थित जानकी मन्दिरलाई प्रदेश सरकारले सौन्दर्यीकरण गर्ने योजना अघि बढाएको छ। प्रत्येक वर्ष लाखौं श्रद्धालु जम्मा हुने जानकी मन्दिरलाई थप आकर्षक बनाउन प्रदेश सरकार अग्रसर भएको हो। प्रदेश सरकारले अगाडि बढाएको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत मुख्यमन्त्री लालबाबु राउतको विशेष पहलमा जानकी मन्दिर सौन्दर्यीकरण योजना अघि सारिएको हो। प्रदेश 2 को राजधानी समेत रहेको जनकपुर स्थित जानकी मन्दिरमा विश्वभरिकै हिन्दूहरूलाई कम्तीमा एकपटक आउनै पर्ने वातावरण बनाउने घोषणा गरेका मुख्यमन्त्री राउतले पहिलो चरणमा जानकी मन्दिरको प्राङ्गण लगायतको क्षेत्रलाई थप सौन्दर्यीकरण गर्ने योजना सार्नु भएको हो। पहिलो चरणको सौन्दर्यीकरणका लागि करिब 7 करोड रुपैयाँ खर्च हुने लागत एस्टिमेट तयार गरिएको मुख्यमन्त्रीका प्रेस संयोजक अतिश मिश्रले जानकारी दिनुभयो। केही दिनभित्रै ठेक्का प्रक्रियामा लाने तयारी भइरहेको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। सचिवालयका अनुसार लगत एस्टिमेट र डिजाइन तयार भइसकेको छ। कञ्चनपुरको शुक्लाफाटा आरक्ष आसपासका बासिन्दा हात्ती आतंकबाट आजित भएका छन्। सीमावर्ती जंगलबाट आउने हात्तीको बथानले बालीनाली नष्ट गर्नुका साथै घर भत्काएर उनीहरूको बिचल्ली पार्ने गरेको छ। समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराए पनि पहल नभएको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
कञ्चनपुरका अधिकांश ग्रामीण बस्तीमा जङ्गली हात्तीको आतङ्क बढेको हो। प्राय गरी अन्नबाली भित्राउने बेलामा सीमावर्ती भारतीय जङ्गलबाट आउने जङ्गली हात्तीको बथानले आतङ्क मचाउने गरेको छ। यहाँका बासिन्दा दशैं जस्ता महान पर्व मनाउन छाडेर अहिले हात्ती धपाउने रातभरि जागराम बस्नुपर्ने बाध्यतामा छन्।
भित्र आउन सकेको छैनौँ। आउन त अब सबै जग्गाबाट आए, एक रातमा हाम्रो 25 घर पनि फाल्यौँ यहाँ। हामीलाई केही सहयोग सरकारबाट अहिलेसम्म केही सहयोग भए छैन। जनताले आफूहरूले अनि हामीहरूको पीडा गरेर कसैले चामल वामल दिनुभयो भने जनता अनि सरकारबाट हामीलाई अहिलेसम्म केही सहयोग भएन। र उहाँले अगाडि पहल गरिदिनुहोस् भनेर मैले मेयरलाई, उपमेयरलाई, उहाँहरूलाई सबलाई बोलाएँ। यहाँ पोहोर साल यही धानको सिजनमा बोलाएर उहाँहरू आउनुभयो, सर के हुन्छ भनेर। उहाँहरूले के भन्नुभयो, प्रमाण भनेको पूर्जा चाहियो भन्नुभयो। पूर्जावालालाई पाइने, ऐलानलाई नपाइने।
जङ्गली हात्तीबाट आतङ्कित बनेका पीडितले स्थानीय प्रशासन र आरक्षक कार्यालयसँग पटक पटक क्षतिपूर्ति, राहत र जीवज्यानको सुरक्षाको माग गर्दै आएका छन्। तर लामो समयदेखि हात्तीले आतङ्क मचाउँदै आए पनि सम्बन्धित निकायले भने दीर्घकालीन समाधान खोज्न नसकेको पीडितको गुनासो छ।
हाम्रो यहाँ गाउँमा धेरै हात्तीको आतङ्क भएको छ। हामी दिनभर थाकेर काम गर्छौँ, रातिमा सुत्नै पाइन्न। सानो सानो बच्चाहरूलाई लगेर हामी कहाँ जाने? सरकारले आफ्नो काम पर्ने बेला, मतलब पर्ने बेला भोट माग्ने आउँछन्, हामी यस्तो गरौँला उस्तो गरौँला भनेर आउँछन्, पछि हाम्रो तर्फ फर्केर पनि हेर्दैन। रातिमा कहिले बच्चाहरू खान पनि पाइन्न, कहिले पकाउने पनि पाइन्न। त्यस्तो हाम्रो आफत छ। यहाँ खोला नाला परेको हुन्छ। यहाँ हामीले सुखले दुई रोटी च्यानले खान पाइन्न, थोरै खेती छ।
शुक्लाफाटा वन्यजन्तु आरक्षक किनार रहेको जिल्लाका अधिकांश बस्तीमा विगतदेखि नै हात्तीहरूको बथानले जनधनको नोक्सानी गर्दै आए पनि सरकारी निकायबाट कुनै प्रकारको दीर्घकालीन समाधानको लागि नीति बनेको छैन। तर यसको न्यूनीकरणका लागि सरोकारवाला निकायसँग छिट्टै समन्वय गरी समाधान गरिने प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी बताउँछन्।
त्यो भएर वन्यजन्तुको पनि प्राकृतिक आवागमनमा अवरोध नहोस्, वन क्षेत्रभित्र उनीहरूको आवागमन सहज होस्, उनीहरूको जुन पारिस्थितिक पद्धति इकोसिस्टम छ त्यसमा पनि कुनै गडबडी नहोस्, सँगसँगै चाहिँ जनधनको पनि क्षति नहोस्, बालीनालीको पनि क्षति नहोस् भनेर यस्तो खालको राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गत विभिन्न रणनीतिहरू बनेका छन् र सँगसँगै चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि भएको छ र आय आर्जनका कामहरू पनि मध्यवर्ती क्षेत्रमा मध्यवर्ती समूहहरूसँग मिलेर र वनका विभिन्न उपभोक्ता समूहहरूसँग मिलेर काम भइरहेको भन्ने जानकारी प्राप्त भएको छ।
गत वर्ष मात्रै हात्तीले 150 भन्दा बढीको घर टहरा र बालीनाली नष्ट गरेको थियो, तर अहिलेसम्म पीडितले क्षतिपूर्ति पाउन सकेको छैनन्। अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
मुस्ताङ जिल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध बनेपछि स्याउ ढुवानीमा समस्या भएको छ। भौगोलिक प्रतिकूलता, निरन्तरको वर्षा र कटानका कारण अघिल्लो हप्तादेखि अवरुद्ध बेनी जोमसोम सडक सञ्चालनमा ढिलाइ हुँदा बगैँचाबाट टिपेर बजार पठाउन ठिक्क पारिएको स्याउ गोदाममै कुहिन थालेको हो। झण्डै 76 किलोमिटर लामो बेनी जोमसोम सडक दर्जनौं ठाउँमा पहिरो, कटान र बाढीका कारण अवरुद्ध छ। जिल्लाको कोबाङ, टुकुचे, मार्फा, जोमसोम, कागबेनी, मुक्तिनाथ र छुसाङको 1005 हेक्टर क्षेत्रफलमा रेड रोयल, रिचा रेड तथा गोल्डेन फुजी डेलिसियस जातको स्याउ खेती गरिँदै आएको छ। अब पालो आर्थिक खबरको। सरकार साउन र भदौ महिनामा मात्रै 120 अर्ब राजस्व सङ्कलन गर्न सफल भएको छ। सरकार गत वर्षको तुलनामा साउन र भदौ महिनामा मात्रै 37% भन्दा बढी अर्थात् 120 अर्ब राजस्व सङ्कलन गर्न सफल भएको हो। मंगलबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2 महिनामा गत वर्षको भन्दा 37% बढी राजस्व सङ्कलन गर्न सफल भएको जानकारी दिनुभएको हो। उहाँले राजस्व सङ्कलनका लागि सरकारले करको दायरा बढाउने नीति लिएको पनि स्पष्ट पार्नुभयो। करको दायरा बढाउने र करमैत्री कार्यालयको स्थापना गरेर राजस्व सङ्कलनको कामलाई सहज बनाउने काम सरकारले गरिरहेको अर्थमन्त्रीले बताउनुभयो।
महिनामा करिब 120 अर्ब राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 37%ले वृद्धि हो। राजस्व सङ्कलनमा चाहिँ हामीले गरेका प्रयासहरू हामीले बारम्बार भन्ने पनि गरेका छौँ। हिजो मात्रै मध्यम स्तरीय कर सङ्कलन हाम्रो कर कार्यालयमा मध्यम स्तरीय करदाता कार्यालय हामीले भवन महलमा खोलिरहँदा मैले भनेका थिएँ, हामीले दुई तीन प्रकारले करको दायरा बढाउने गरी अगाडि बढेका छौँ। एउटा त यो छुट दिने कुराहरूलाई निरुत्साहित गरेको त बजेटबाटै तपाईँहरूले थाहा पाइहाल्नुभयो। दोस्रो चाहिँ कर प्रशासनको आफ्नै सेवाकै दायरा हामीले फराकिलो नगरी नहुने रहेछ भनेर कतिपय ट्याक्स कलेक्सन हुन सक्ने सेन्टर पोइन्टहरू व्यावसायिक रूपमा विकास भएको ठाउँमा पनि हामीले करका कार्यालयहरू खोल्दै गइरहेका छौँ।
अर्थमन्त्रीले स्थानीय तहमा देखिएको कर सम्बन्धी समस्या समाधान हुँदै गएको दावी पनि गर्नुभयो। केही नेपाल ऐन संशोधन गरेर घर जग्गामा लगाइएको करको दर घटाउने उहाँले बताउनुभयो। उहाँले अमेरिकी डलरको तुलनामा अन्य देशको मुद्राको अवमूल्यन भए पनि नेपाललाई त्यसले तत्काल असर नपार्ने बताउनुभयो।
बोझ बढी पर्ने गरी खास गरी घर जग्गा कर र सम्पत्ति करमा केही बोझ बढेको हो कि मूल्याङ्कनको कारणले अथवा चाहिँ अलिकति बढी सम्पत्तिको रूपमा नभएको जग्गा पनि घर घडेरीको रूपमा त्यसको परिभाषित भएर फेरि सम्पत्तिमा मूल्याङ्कन हुँदाखेरि बढी कर तिर्नु परेको अवस्था पनि थियो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र चीनको हुनान प्रान्तका भाइस गभर्नर he बाओसेङसँग भेटवार्ता भएको छ। ऊर्जा मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। भेटमा ऊर्जा मन्त्री पुनले नेपाल र चीनबीच निकै पुरानो सम्बन्ध रहेको भन्दै आगामी दिनमा समेत दुई देशको सम्बन्ध अझै मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको दौरान द्विपक्षीय हितका धेरै सम्झौता भएको स्मरण गराउँदै उक्त भ्रमणमा भएका समझदारीहरू अघि बढिसकेको बताउनुभयो। भेटमा भाइस गभर्नर बाओ सिंहले हुनान प्रान्त चीनमा ऊर्जा प्रविधिका लागि निकै चर्चित रहेको भन्दै नेपालसँग सहकार्य गर्न आफूहरू इच्छुक रहेको बताउनुभयो। उहाँले चीनले अघि सारेको वान बेल्ट वान रोडमा नेपालले हस्ताक्षर गरिसकेको भन्दै त्यसमार्फत नै सहकार्य गर्न चीन सरकार तयार रहेको बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 20औं साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने औपचारिक जानकारी गराएको हो। 3 दिनसम्म चल्ने साधारण सभाले महासंघको 3 वर्षका लागि भावी नेतृत्व समेत चयन गर्नेछ। सर्वसम्मतिमै नेतृत्व चयन गर्ने गरी साधारण सभाको तयारीको कामलाई अघि बढाइएको महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले जानकारी दिनुभयो।
मिलेर भनेको निर्वाचन के भने तपाईँ यसमा बस्नु, म यसरी बसौँ, यसरी काम गरौँ, यस्तो काम गर्दा राम्रो हुन्छ भनेर हामीले सरसल्लाह गरेर जाने निर्वाचनलाई मिलेर निर्वाचन भन्ने गर्छ। यसलाई मिलेर भनेको मतलब यो तपाईँले अर्कै खालको नसोच्नुहोस् क्या। हामी यदि भित्रबाट यसरी तपाईँ यहाँ म यहाँ बसौँ यसो गरौँ भन्न सकिँदैन त सकिन्छ नि।
बिहिबार प्रधानमन्त्री केपी ओलीले साधारण सभाको उद्घाटन गर्नुहुनेछ। शुक्रबार राजनैतिक तथा आर्थिक प्रतिवेदन पारित गर्ने र शनिबार नेतृत्व चयन गरी साधारण सभालाई सम्पन्न गर्ने कार्यतालिका तय गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। रुसी जासुसी विमानलाई सिरियाली क्षेप्यास्त्रद्वारा भूमध्य सागरीय क्षेत्रमा खसालिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। आक्रमणबाट विमानमा रहेका 15 जनाको मृत्यु भएको छ। रुसले विमान आक्रमणमा इजरायली हात रहेको बताएको छ। सिरियाको उत्तर पश्चिमी क्षेत्रमा इजरायली लडाकुसँग भएको दोहोरो झडपका क्रममा विमानमा लागेपछि जमिनमा खसेको र चालक दलका सदस्यसहित सबैजनाको मृत्यु भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। रुसी सेनाले दिएको जानकारी अनुसार सोमबार राति आफ्नो जासुसी विमान IL-20लाई रुसी हवाई अखडामा फर्किरहेका बेला सामुद्रिक सतहदेखि 35 किलोमिटर टाढा आक्रमण गरिएको हो। इजरायली चालकले रुसी विमानलाई ढालका रूपमा प्रयोग गर्दै आक्रमणको निशाना बनाउन सफल भएको रुसी रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल आइगोर कोनासेन्कोद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अब पालो खेल खबरको।
नेपाल एक दिवसीय सिरिजका लागि भारतमा भएको अन्डर-19 टोली अफगानिस्तानसँग दोस्रो खेलमा पराजित भएको छ। लखनऊ स्थित एकाना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा नेपाल अफगानिस्तानसँग 71 रनको फराकिलो अन्तरले पराजित भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले दिएको 245 रनको लक्ष्य पछ्याएको नेपाली टोलीले 45 ओभरमा सबै विकेट गुमाउँदै 173 रन मात्रै बनाउन सक्यो। अफगानिस्तानका बलर सामु नेपाली ब्याट्सम्यान चल्न नसकेपछि नेपालले फराकिलो हार बेहोरेको हो। नेपालका लागि आसिफ शेख र लोकेश बमले समान 25-25 रन बनाए भने अरुण ऐरीले 24 रन बनाएका थिए। यसअघि ब्याटिङ गरेको अफगानिस्तानका लागि वियाज हसनले not out शतकीय पारी खेलेका थिए। उनले 117 रन बनाए। त्यस्तै वासिर खान शेरले 32 बनाए। यसअघि भारतको अन्डर-19 टिम ए र बीसँग पराजित नेपाल तेस्रो खेलमा अफगानिस्तान विरुद्ध 25 रनले विजयी भएको थियो। तेस्रो स्थानको भिडन्तमा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित भएसँगै चौथो स्थान हासिल गरेको छ। संविधान दिवसको अवसरमा आयोजित हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबका गोपी चन्द्र पार्कीले जितेका छन्। त्यसैगरी नेपाली सेनाका होमलाल श्रेष्ठ द्वितीय, सेनाकै हरिकुमार रिमाल तृतीय र सेनाकै खगेन्द्र भाट चौथो भए। पुरुषतर्फ मात्र प्रतिस्पर्धा गराइएको उक्त प्रतियोगिताको विजेताले 50,000, दोस्रो हुनेले 30,000, तेस्रो हुनेले 20,000 र चौथोलाई 10,000 प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको म्याराथनमा 3 विभागीय टोलीसहित करिब 250 खेलाडीको सहभागिता रहेको थियो। म्याराथन त्रिपुरेश्वर स्थित राखेप परिषदबाट सुरु भई त्रिपुरेश्वर चोक, थापाथली, माइतीघर, बबरमहल, मिनभवन, तिनकुने, कोटेश्वर, जडीबुटी, लोकन्थली, कौशलटार, गट्ठाघर, नयाँ ठिमी, राधे राधे, सृजना नगर, सल्लाघारी, तिनकुने हुँदै पुनः सोही बाटो त्रिपुरेश्वर स्थित राखेप हातामी आएर टुङ्गिएको थियो। विजेतालाई युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटा र राखेपका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार प्रदान गर्नुभयो। शहीद स्मारक ए डिभिजन लिगका लागि मनाङ मर्स्याङ्दी क्लबले नाइजेरियन प्रशिक्षक अयोडेजी तोपे फुजासँग सम्झौता गरेको छ। आगामी असोज 13 गतेदेखि सुरु हुने लिगका लागि 7 पटकको च्याम्पियन मनाङले फुजासँग 6 महिनाको सम्झौता गरेको हो। यसअघि फुजासँग यो सिजनमा भएका मोफसलका प्रतियोगिताका लागि पनि मनाङले सम्झौता गरेको थियो। फुजा दोस्रो पटक नेपालको ए डिभिजन लिगमा प्रशिक्षक बन्न लागेका हुन्। यसअघि उनले सन् 2008मा मच्छिन्द्र क्लबको प्रशिक्षण सम्हालेका थिए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। यातायात समितिको रोक्का गरिएका बैंक खाता नखोल्ने सरकारको अडान। खाता नखोले अग्रिम टिकट बुकिङ खुला नगर्ने यातायात व्यवसायीको चेतावनी। मौलिक हक सम्बन्धी सबै कानुन विधिसम्मत ढंगले पारित गरिएको सभामुख महराको भनाई। बाँकी 10वटा विधेयक पनि यही अधिवेशनमा पारित गरिसक्ने जानकारी। अख्तियारको प्रमुख आयुक्तमा सिफारिस घिमिरे विरुद्ध कुनै उजुरी परेन। संसदीय सुनवाई विशेष समितिमा बिहिबार सुनवाई हुने। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिप्रति काङ्ग्रेसको आपत्ति। प्रधानमन्त्री देश र जनताको नभई केही सीमित व्यक्तिहरूको इसारामा चलिरहेको नेता सिंहको आरोप। रुसी जासुसी विमानलाई क्षेप्यास्त्रद्वारा भूमध्य सागरीय क्षेत्रमा खसालियो। विमानमा रहेका 15 जनाको मृत्यु। आक्रमणमा इजरायली हात रहेको आशंका। र भारतको लखनऊमा सम्पन्न अन्डर-19 एक दिवसीय क्रिकेटमा नेपालद्वारा चौथो स्थान हासिल। तेस्रो स्थानका लागि भएको खेलमा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।